बाढीले करिब ७७ करोड ३३ लाख १९ हजार बराबरको क्षति पुर्याएको हो। अविरल वर्षापछि बाढीका कारण परासीको सीमावर्ती तथा दक्षिणी क्षेत्रमा बढी क्षति भएको छ। खाद्यान्नमा ६७ करोड ८७ लाख, तरकारीमा ४ करोड २६ लाख र माछा व्यवसायमा ५ करोड १८ लाख बराबरको क्षति भएको कृषि विकास कार्यालय नवलपरासीले जनाएको छ।
जिल्ला कृषि विकास कार्यालयले तयार गरेको अहिलेसम्मको रेकर्डलाई लिएर हेर्दाखेरि धानमा करिब करिब ६७ करोड बराबरको क्षति भएको देखिएको छ। त्यस्तै गरेर तरकारीमा ४ करोड बराबरको क्षति भएको देखिएको छ भने माछामा ५ करोड बराबरको क्षति भएको छ। यो एकुरेट नहुन पनि सक्छ, किन भन्दा धान पहिला डुबायो जसले केही नोक्सान भयो, केही धानहरू पछि पानी बगेर गइसकेपछि डुबानबाट उत्रिसकेपछि फेरि त्यसको उत्पादन आउन सक्छ भने त्यस्तै गरेर माछा पनि पानीले डुबाएर लयो, सबै लयो भन्ने हामीले आकलन गऱ्यौँ, सबै लगेको नहुन पनि सक्छ।
नवलपरासीको 15वटा स्थानीय तहमध्ये सबैभन्दा बढी विनय, त्रिवेणी, सुस्ता, प्रतापपुर र सरावल गाउँपालिकामा क्षति पुगेको हो। यस्तै मध्यबिन्दु, बर्दघाट र रामग्राम नगरपालिकाको कृषि क्षेत्रमा समेत क्षति पुगेको छ। सरावल गाउँपालिकामा २३ करोड ७८ लाख ६२ हजार, प्रतापपुरमा ४ करोड २१ लाख ३३ हजार, पालीनन्दनमा २५ करोड ९२ लाख ५४ हजार, विनय त्रिवेणीमा ३४ लाख १० हजार, सुस्तामा २४ करोड १ लाख ७५ हजारको क्षति पुगेको छ। यस्तै रामग्राम नगरपालिकामा ६६ लाख ४४ हजार, बर्दघाटमा ५८ लाख ४१ हजार र मध्यबिन्दुमा १७ करोड ९५ लाख २० हजार बराबरको क्षति भएको छ। जिल्ला शिक्षा कार्यालय नवलपरासीका अनुसार 21 विद्यालयहरूमा करिब 21 लाख बराबरको क्षति भएको हो।